खुसी रहने 8 सूत्र बताउँछु आज म तपाईलाई। साँच्चै खुसी हुने भए यी 8 कुरा याद राख्नुहोस्। हामी पढेर परीक्षामा उच्च अङ्क हासिल गर्न चाहन्छौँ, जागिर खान चाहन्छौँ, भौतिक सुख सुविधाले सम्पन्न हुन चाहन्छौँ, आफ्नै घर गाडी होस् भन्ने चाहन्छौँ, आफन्त साथीभाइसँग सुमधुर सम्बन्ध होस् भन्ने पनि चाहन्छौँ हामी। किन त? किनकि यी सबैबाट हामी खुसी प्राप्त गर्न चाहन्छौँ। हाम्रा यी सबै प्रयास र अपेक्षाको एउटै गन्तव्य भनेको के हो? खुसी हो। त्यति मात्रै होइन, हामी मिठो खानेकुरा खान्छौँ, हामीलाई स्वाद लाग्छ, त्यसबाट प्राप्त गर्ने पनि खुसी नै हो। हामी राम्रो लुगा लगाउँछौँ, सबैले राम्रो भनिदिन्छन्, त्यसबाट पनि हामीले पाउने भनेको स्वयं खुसी नै हो। हामी सन्तुलित खानेकुरा खान्छौँ, व्यायाम गर्छौँ, सक्रिय रहन्छौँ। किन? किनभने शरीरमा कुनै कष्ट, समस्या, दुःख नहोस्, अर्थात् खुसी मिलोस् भनेर। खुसी नै जीवनको शक्ति हो, सौन्दर्य हो। तर कहाँ पाइन्छ खुसी? कसरी मिल्छ खुसी? हामी सोच्छौँ पैसाले खुसी मिल्छ, धन दौलतले खुसी मिल्छ। हो, यसले हाम्रो जीवनयापनलाई सहज बनाउँछ। पैसाले हाम्रा अप्ठ्यारा र समस्याहरू सल्टाइदिन्छ, टारिदिन्छ, जीवनमा केहीसम्म सहज बनाउँछ पैसाले। यी माध्यमहरू हुन्, तर यी माध्यमहरू हुन्, स्रोत होइनन्। पैसाले खुसी मिल्छ भने सबैभन्दा धनी व्यक्तिहरू संसारमा सबैभन्दा बढी खुसी हुने थिए, तर किन भएन? जबकि विश्वका सबैभन्दा धेरै धनराशि भएका व्यक्तिहरू र एउटा फुटपाथमा जीवन गुजार्ने व्यक्तिले प्राप्त गर्ने खुसीमा कुनै पनि अन्तर छैन। अरबौं डलरका मालिकहरू खुसी हुँदा र एउटा सडकमा फुटपाथमा जीवन गुजार्ने व्यक्ति खुसी हुँदा पाउने चिज एउटै होइन, अनुभूत गर्ने चिज एउटै होइन। अरबपतिले करोडौँ आर्जन गर्दा जति खुसी अनुभूत गर्छ, त्यति नै खुसी एउटा फुटपाथमा बस्नेले पेटभरि खान पाउँदा गर्छ। तसर्थ खुसीको मात्रा र परिणामले न त धनी भन्छ, न त गरिब भन्छ, न शक्तिशाली भन्छ, न कमजोर भन्छ। खुसी त उही हो। अझ घतलाग्दो कुरा त खुसी बाहिर होइन, हामी भित्र छ क्या। हामी आफू स्वयं खुसीका स्रोत हौँ। खुसी किन्न पर्दैन, खुसी माग्नु पर्दैन, खुसी चोरी डकैती पनि गर्नु पर्दैन, किनभने यसको अथाह स्रोत भनेको हामी भित्रै छ। हामी भित्रै छन् खुसीका करोडौँ गोदामहरू। एउटा उखान छ नि, भोक मिठो कि भोजन मिठो भनेर, निन्द्रा मिठो कि ओछ्यान मिठो भनेर। वास्तवमा कुनै भौतिक वस्तु वा उपलब्धि खुसी होइनन्, खुसीका स्रोत होइनन्। खुसी त हामी भित्र छ मेरो प्यारे हजुर, हामी भित्र। अब खुसी कहाँ खोज्ने त भन्दा खुसी हुनु एक मानवीय व्यवहार, प्रकृति हो। हामी सधैँ खुसीको खोजीमा हुन्छौँ। खुसीको खोजीमा नै हामीले खुसी पनि गुमाइरहेका हुन्छौँ, किनभने हामीलाई लाग्छ खुसी त तमाम भौतिक कुराहरूमा छन् जसको प्राप्तिले हामीलाई खुसी बनाउँछ। खुसी हुनका लागि हामीलाई पैसाको जरुरत पर्दैन, ऐश आरामको जरुरत पर्दैन खुसी हुनका लागि, मिष्टान्न भोजनको आवश्यकता पर्दैन खुसी हुनका लागि। खुसी हुनका लागि केवल यसको स्रोत आफैभित्र छ भन्ने बुझ्नुपर्छ। अन्तबाट ल्याउने कुरा होइन खुसी। आफूभित्रको खुसीको स्रोतलाई बाहिर ल्याउने प्रयत्न गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने हामी स्वयंले बुझ्नुपर्छ। मान्छेहरू बिहानदेखि आधा रातसम्म खुसी हुने बहानामा भौतिक वस्तुको पछाडि दौडिरहेका छन्। हामी पहिला के जानौँ, खुसी किन हुने त जानौँ है। पहिला जब हामी खुसी हुन्छौँ, प्रफुल्ल हुन्छौँ, तब हामी आसपासको वातावरण पनि राम्रो हुन्छ। हाम्रो अघिल्तिर उभिएका मान्छे पनि प्रफुल्लित हुन्छन्, घर परिवारका सदस्य पनि खुसी हुन्छन्। खुसीले खुसीको विस्तार गर्छ क्या। जब हामी खुसीको अवस्थामा हुन्छौँ, हाम्रो मन शान्त हुन्छ, मस्तिष्क स्थिर हुन्छ, हामी फुरुङ्ग हुन्छौँ। यसले शरीरका विकारहरू हटाउँछ, रिस, राग, घृणा, क्रोधको स्तर घटाइदिन्छ, अर्थात् हाम्रो मनोविकार पनि पखालिदिन्छ। यसर्थ हामी खुसी हुनुपर्छ। खुसी हामी आफैभित्रैसँग छ, हामी आफूभित्रै छ, आफूसँगै छ।
साना साना उपलब्धि, साना साना कुरामा पनि हामीले खुसी हुने प्रकृतिको अथवा प्रवृत्तिको विकास गर्नुपर्छ, किनभने खुसी नै संसारको सौन्दर्य हो है। त्यसकारण खुसी हुनका लागि यी कुरा ध्यान दिनुहोस्। यदि साँच्चै खुसी हुने भए यी 8 कुरामा ध्यान दिनुहोस्। बाहिर जानै पर्दैन, भौतारी नै पर्दैन, पैसा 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 भनेर खाए नखाए गरेर, लाए नलाए गरेर, सुतेको नसुतै गरेर दौडिरहन पर्दै पर्दैन खुसी हुनका लागि। बस यी 8 कुरामा मात्रै ध्यान दिनुहोस्। नम्बर 1, खुसी हुनु छ भने गहिरो श्वास लिन सिक्नुहोस्। दिनहुँ गहिरो श्वास लिने गर्नुभयो भने शरीरमा अक्सिजनको मात्रा बढ्न पुग्छ, जसले शरीरसँगै मनको विकारलाई पनि कम गरिदिन्छ। गहिरो सास लिँदा शरीरमा सकारात्मक भाव जगाउने खालका रसायनहरू उत्सर्जन हुन्छन्, जसले तपाईलाई प्रसन्न राख्न मद्दत गर्छ। गहिरो सास लिने बानी बसाल्नुहोस्। सबभन्दा पहिला आरामले बस्नुहोस्, त्यसपछि लामो गहिरो गरी सास लिनुहोस् है। यसले हामीलाई धेरै फाइदा पुग्छ। नम्बर 2, यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने आफ्नो चाहनालाई सीमित गर्नुहोस्, चाहना कम गर्नुहोस्। चाहना बढी गर्नुभयो भने जतिसुकै पैसा साथमा भए पनि त्यो पुरा गर्न सकिँदैन। चाहना पुरा गर्न सकिएन भने कहिल्यै पनि खुसी भइँदैन, सधैँ दुखी भइन्छ। त्यसैले खुसी भइरहनका लागि चाहना कम गर्नुहोस्, सीमित इच्छामा बाँच्नु पर्यो कि सीमित चाहनामा बाँच्नु पर्यो, सीमित स्रोतमा बाँच्नु पर्यो। नम्बर अर्को, धेरै महत्त्वाकांक्षा कहिल्यै नराख्नुहोस् यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने। कुनै उद्देश्य राखेर यसका लागि आफूलाई क्रमशः तयार गर्दै लैजानु राम्रो हो, तर चाँडै कुनै नतिजा हासिल गर्ने महत्त्वाकांक्षा राख्नुभयो भने यसले तपाईँलाई तनावमा राख्छ, यसले तपाईँको खुसी समाप्त पारिदिन्छ। तसर्थ बढी महत्त्वाकांक्षी कहिल्यै नबन्नुहोस्। बढी महत्त्वाकांक्षी मान्छे न चैनले निदाउन सक्छ, न चैनले खान सक्छ, न चैनले मुस्कुराउन सक्छ। बढी महत्त्वाकांक्षा त्याग्ने बानी बसाल्नुहोस्। धेरै ठुलो महत्त्वाकांक्षाले पनि कहिल्यै पनि जीवनमा खुसी हुन दिँदैन। नम्बर 4, खुसी हुनलाई मुस्कुराउन सिक्नुहोस्, हाँस्न सिक्नुहोस्। हाँस्न रमाइलो गर्न मन लाग्दैन भने पनि मुस्कुराउने प्रयत्न गर्नुहोस्। बिस्तारै यसलाई बानी बसाल्नुहोस्, हाँसिदिनुहोस् त्यत्तिकै भए पनि। हाँस्दै जानुभयो भने बिस्तारै यसको तपाईँलाई लत लाग्छ, यसैमा तपाईँको बानी पर्छ। हाँस्दाखेरि शरीरका सकारात्मक भाव जगाउने रसायनहरू उत्सर्जन भएर बढ्छन्, जसले तपाईँलाई क्रमशः खुसी बनाउँदै लैजान्छ मेरो प्यारे हजुर। नम्बर 5, ऐना हेर्दा खुसी हुनुहोस्। ऐना हेर्दा नराम्रो कुरामा ध्यान दिएर अथवा नराम्रो कुरामा ध्यान दिन बिस्तारै छोडिदिनुहोस्। कपाल पातालो छ, अनुहारमा दाग र धब्बा छन्, ओठ खोडे छ अथवा यस्तो कुनै त्रुटि हुन सक्छ। तपाईँको शरीरमा हरेक व्यक्तिमा त्रुटिहरू छन्, हरेक व्यक्तिमा खोटहरू छन्, हैन? ऐना हेर्दा त्यस्ता कुरामा कहिले पनि ध्यान नलैजानुहोस् र ऐना हेरेर बस मुस्कुराउनुहोस्। दिनहुँ यसो गर्नुभयो भने तपाईँले जतिपटक ऐनामा आफ्नो अनुहार हेर्नुहुन्छ त्यति बेला मुस्कुराइदिनुहोस्। दैनिक यसो गर्दाखेरि तपाईँ सकारात्मक बन्दै जानुहुन्छ मेरो प्यारे हजुर, र यही सकारात्मकताले तपाईँलाई खुसी पनि बढाएर लैजान्छ, खुसी राख्दै जान्छ। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँ जीवनमा खुसी रहन चाहनुहुन्छ भने अरूले चाहे जस्तो कहिल्यै पनि नबन्नुहोस्, अरूले चाहे जस्तो नबन्नुहोस्। अरूले चाहे अथवा अरूले आफू कस्तो होस् भन्ने चाहन्छन् भन्दा पनि आफू कस्तो बन्न चाहन्छु भन्ने कुरालाई पहिलो प्राथमिकता दिनुहोस्। तपाईँले अरूले हेभी मेकअप गरेको हेर्न चाहन्छन्, तर आफूलाई लाइट मेकअप गरेको मनपर्छ छोरी मान्छेलाई भने आफ्नो चाहना अनुसार गर्नुहोस्, हेभी मेकअपतिर नलाग्नुहोस्, लाइटमै रमाउनुहोस्, किनकि तपाईँको आफ्नो चाहना हो। यसले तपाईँको मौलिकतालाई जोगाइराख्छ र तपाईँको मौलिकतासँग सहमत व्यक्तिको सङ्गतमा तपाईँलाई पुर्याउँछ, जुन खुसी रहनका लागि सहायक सिद्ध हुन्छ मेरो प्यारे हजुर। अति नै महत्त्वपूर्ण कुरा हो। मैले एउटा सानो उदाहरण दिएको, यस्ता उदाहरणहरू धेरै दिन सकिन्छ। अब अर्को कुरा, सातौँ कुरा तपाईँलाई बताइहाल्छु। कहिले पनि लाज नमान्नुहोस्। तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा आफू र आफ्नो परिवेशप्रति लाज महसुस हुने गरेको छ भने यस्तो लाज अबदेखि त्यागिदिनुहोस्। यसले तपाईँलाई आत्मविश्वासी बनाउँछ। लाजलाई त्याग्नु भनेको आत्मविश्वासी हुनु, आत्मविश्वासी हुनु भनेको खुसी बढ्नु हो। नम्बर 8, सृजनात्मक काममा लाग्नुहोस् मेरो प्यारे हजुर, खुसी रहनु छ भने। लेख्ने, पढ्ने, चित्र कोर्ने, नाच्ने, गाउने, खेल्ने, सिलाइ बुनाई जस्ता कुनै पनि सृजनात्मक कामहरू हुन सक्छन्। जे सकिन्छ, जे जानिन्छ, जेमा रुचि छ त्यो सृजनात्मक कार्यमा लाग्नुहोस्। सृजनात्मक कार्यमा लाग्यो भने शरीरका नकारात्मक ऊर्जाहरू पनि सृजनात्मक ऊर्जामा परिवर्तन हुँदै जान्छन् र मन प्रसन्न रहन्छ मेरो प्यारे हजुर। त्यसकारण आफू जति नै व्यस्त भए पनि, आफू जति नै आफ्नो घरको, आफ्नो परिवारको, आफ्नो व्यापारको, आफ्नो व्यवसायको, आफ्नो काम धन्दाको प्रवृत्ति जति नै व्यस्त भए पनि, सेड्युल जति नै व्यस्त भए पनि तपाईले 24 घण्टामा थोरै समय, कति समय भ्याउनुहुन्छ आफ्नो सृजनात्मक काममा लगाउने बानी बसाल्नुहोस् है। यसले तपाईलाई खुसी राख्न बहुत मद्दत पुग्छ, बहुत महत्त्वपूर्ण कुरा हो। एकचोटि मैले भनेका कुराहरूलाई आफ्नो जीवनमा उतारेर हेर्नुहोस्। खुसी खोज्नका लागि कहीँ भौतारिनु पर्दैन र खुसी भयो भने जीवन बस, जीवनको अर्थ भेटिन्छ, सारत्व भेटिन्छ। सुखिन भवन्तु ते।